केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नु भएको छ। अहिले पनि भ्रष्टाचारीहरूको संरक्षक हो उहाँ। देश पुरै भिड्दो अवस्था पारेर भ्रष्ट सरकार मुर्दावाद।
अनि कतै लान्छु, सुरक्षित ठाउँमा लान्छु। मान्यज्यूहरू बस्नु। तपाईँहरूले बस्नुहुन्छ।
भ्रष्टहरूको दिनको अन्त्य सुरु भएको छ। भ्रष्टाचारी मुर्दावाद।
तपाईँले देख्न सक्नुहुन्छ, ध्यानबाटै बोलिराख्नु भएको छ माननीय ज्ञानबहादुर।
यो आन्दोलन हो, देशभरि भ्रष्टहरूलाई मुर्दावाद भन्न चाहन्छु।
हजुर,
केपी ओलीले भ्रष्टाचारीलाई संरक्षण गर्नु भएको छ। अहिले पनि भ्रष्टाचारीहरूको संरक्षक हो उहाँ। देश पुरै भिड्दो अवस्था पारेर भ्रष्ट सरकार मुर्दावाद।
तपाईँले देख्न सक्नुहुन्छ यो सिंहदरबार भित्रको दृश्य हो। दर्शकवृन्द, पक्राउ गरेर नेपाल प्रहरीले लगिसकेको छ माननीय ज्ञानबहादुर साई, राजेन्द्र लिङ्गदेन लगायतका नेताहरूलाई तपाईँले देख्न सक्नुहुन्छ।
अहिलेसम्म थुनामा राखिरहेछ। त्यसले बिना शर्त तुरुन्तै रिहा गरेन भने राप्रपाले आज मात्र यो निषेधित क्षेत्र आज मात्र तोड्छ भनेर यो सरकार डराइरहेको अवस्था छ। राज्यले आतङ्क गर्ने, राज्यले लिने कि हामीले लिने? राज्यले आतङ्क गराउने, राज्यले नै अस्त्र ग्यास त्यो डेट एक्सपायर भएको अस्त्र ग्यास छतमा राखेर चाहिँ कहाँ के अरे तल हान्न पाउँछ? सम्पूर्ण जिम्मा राज्यले लिएन भने राप्रपा वडा तहदेखि सिङ्गो यो देशमा राप्रपा नेपाली जनता उठ्न चाहिँ तयार भएको अवस्था छ।
आज राजावादीले फरक मत राखेकै भरमा नेपाली जनता नै हो नि राजावादी पनि, उसलाई बाटोमा गोली हानेर लडाइयो र कुनै पनि नेताहरूले संवेदना समेत प्रकट गर्नु भएन। उहाँहरूलाई पार्टी कार्यालय फुटाएकोमा संवेदना प्रकट गर्न टाइम भयो, उहाँहरूलाई जुन भाटभटेनी लुटियो त्यसमा उहाँहरूलाई संवेदना प्रकट गर्न मिल्यो होइन।
त्यो केही पनि विषयमा कुरा भएन भने खाना खान मात्रै जानुभयो तपाईँहरू?
खाना खाना नि हुन्छ, त्यो त अलिअलि त भइहाल्छ नि।
अनि बताइदिनुहोस् न जनतालाई के हो, प्रश्न पारिदिनुहोस् न, जनतालाई प्रश्न पारिदिनुहोस् न।
होइन होइन, 15 गतेको घटनाको बारेमा राजा स्वयंले चाहिँ यो चाहिँ दुःख व्यक्त गरिसकेका छ नि, त्यसपछि त्यो भन्नु के
होइन, दुःख त उहाँले व्यक्त गर्नुभयो, तपाईँहरूलाई पनि केही न केही त सन्देश दिनुभयो होला, यो चाहिँ गलत भयो, यसलाई चाहिँ अब सच्याएर अगाडि बढ्नुपर्छ, अथवा जनतालाई अझ धेरै सडकमा उतार्नुहोस्, केही भन्नुभयो कि के भन्नुभयो?
होइन होइन, त्यो राजाले गराएको होइन, बिचको मान्छेले गरे हुनाले राजाले त्यो भन्ने कुरै भएन नि।
केही पनि भन्नु भएन।
त्यो त राजाले गर्ने कामै होइन त्यो त। त्यो त चाहिँ अर्को चाहिँ नि पक्षहरूले जुन सरकारले नै गराएको हो नि त्यो त होइन।
तपाईँहरू ढुक्क हुनुहुन्छ सरकारले गराएको भनेर?
हामी एकदम तपाईँहरू जस्तो पत्रकार साथीहरूले बुझ्नुहोस् न, त्यहाँको सामूहिक सञ्चार हेर्नुहोस्, त्यही भएर प्रश्न हुन्छ नि। मञ्चमा इतिहासमा मञ्चमा टियर ग्यास कहिले हान्ने छ संसारमा? त्यो तिनीहरू टेरोरिस्ट हो, हेर्नुहोस्, आतङ्कवादी हो, त्यो मञ्चमा त्यसो हाल्ने।
तर हानियो त्यो दिन।
तर मञ्चमा टियर ग्यास नेपालमा पहिलोचोटि हो, हेर्नुहोस्।
होइन, मलाई अझै पनि जनताले बुझ्न खोजेको चाहिँ राजासँग त्यत्रो खाना खानुभयो, सबै नेताहरू उपस्थित हुनुभयो, केही न केही त सन्देश त आयो होला।
होइन, त्यो त भेटिरहने हाम्रो त्यो रेगुलर जस्तै कुरो हो, खास त्यस्तो कुरो केही छैन ल।
प्रहरी र आन्दोलनकारी बीचको समन्वयकारी भूमिका खेल्ने लाइनमा तपाईँ हात समाइरहनु भएको छ, तोड्नुपर्छ भन्नुहुन्छ फेरि।
हेर्नुहोस्, यो होइन, तोड्नु त पर्छ, अध्यक्ष आएको छ नि, तोड्नै पर्छ, तोड्नै पर्छ, तोड्नै पर्छ।
ए
हाम्रो अध्यक्ष आएको छैन, बाँकी नरहने, हामी अगाडि सार्ने हो, मरे हामी मर्ने हो।
अध्यक्ष आएपछि बाँकी नराख्ने किन नि?
अब भ्रष्टाचार नेताहरू लगाउनु पर्यो, यो नेताहरू त लगाइहाल्छ, लगाउँछ।
हजुर,
अब यो वैशाख सकियो, नत्र 84मा होइन, जेठको 25 गतेसम्म त हतियार चन्दाको पनि हतियार।
84मा चुनावमा।
राप्रपाको कार्यक्रमले, राप्रपाले चाहिँ यो आन्दोलन गर्ने निरन्तर छ, निरन्तर आन्दोलन निरन्तर जारी छ। अहिले आज 7 गतेको आन्दोलनपछि 9 गते पनि विभिन्न जिल्लामा अहिले 77वटा जिल्लामा पनि निर्देशन जारी गरिसकेका छ। अब आन्दोलन चाहिँ निरन्तर हुन्छ।
अब तपाईँहरूले प्रशासनसँग अनुमति पनि लिनु भएको छैन आजको लागि, अनि प्रेस विज्ञप्ति मार्फत पत्रकार सम्मेलन मार्फत तपाईँहरूले चाहिँ निषेधाज्ञा तोड्ने भनेर खुला रूपमा घोषणा गर्नुभएको छ। अब यो चैत्र 15 गतेको घटनातिर उन्मुख हो आजको आन्दोलन।
त्यो बिल्कुलै होइन। तपाईँहरू पहिलो कुरो तपाईँहरूले के बुझ्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रममा आन्दोलन हामी शान्तिपूर्ण आन्दोलन गर्न चाहन्छौँ। यो शान्तिपूर्ण आन्दोलन गर्ने हो।
अनि निषेधाज्ञा क्षेत्र तोडिने आन्दोलन कसरी शान्तिपूर्ण हुन्छ पहिला मलाई त्यो बताइदिनु।
निषेधित आज्ञा यो राज्य त राप्रपाले गरेको आन्दोलन देखेर डराएर थरथर कामेर त्यो चाहिँ यो निषेधित आज्ञा के हामीले पार्टीले निर्णय गरेको कार्यक्रममा गर्न हामी तयार भएको। तर उहाँ त्यो गृह मन्त्रालय चाहिँ के भयो भने उनीहरू आफै निषेधित आज्ञाभित्र चाहिँ यो काम गर्न यो गर्न पाउँदैन भनेर हिजै डराएर कामेर हिजो विज्ञप्ति जारी गरिसकेको छ।
अनि निषेधित क्षेत्रभित्र आन्दोलन गर्न पाइँदैन नि त, त्यो पनि त एउटा तपाईँहरूले मान्नुपर्ने कुरा होइन।
तपाईँले एउटा कुरा के बुझ्न जरुरी छ भने कुनै पनि संसारको कुनै पनि देशमा कुनै पनि यो संविधानको कुन चाहिँ धारा कुन चाहिँमा कहाँनिर उल्लेख गरेको छ कि यो ठाउँमा जहाँ जहाँ राप्रपाले कार्यक्रम गर्छ, राप्रपाले मात्र होइन राष्ट्रवादी जसले पनि कार्यक्रम गर्छ त्यहाँ चाहिँ निषेधित आज्ञा क्षेत्र घोषणा गर्नुपर्छ त।
हजुर, होइन, यो पूर्व घोषित निषेधाज्ञा क्षेत्र हो नि।
यो सरकारको विषयमा चाहिँ बुझ्नु पर्यो नि त।
अहिले तपाईँको आन्दोलनलाई केन्द्रित गरेर निषेधाज्ञा घोषणा गरेको होइन नि। केही महिना अगाडिदेखि, यो केही समय पहिलादेखि यो संवेदनशील क्षेत्र भनेर निषेधाज्ञा घोषणा गरेको, तपाईँहरूले तोड्ने भन्नुभएको छ।
अनि यस्तो हो, नेपाली जनताले बोल्न पाउने अधिकार हक सुनिश्चित अहिले पनि छ। हेर्नुहोस्, जहाँ गएर पनि बोल्न पाउने अधिकार छ। यो अधिकारले कसैले हनन गर्न खोज्छ, तर यो सरकारले हनन गर्न खोज्छ भने जहिले पनि राप्रपा मात्र नरहेर नेपाली जनता घर घरबाट उठ्न तयार छ।
15 गतेको घटनामा पनि एकजना कमान्डरले निषेधाज्ञा क्षेत्र तोड्न खोज्नुभयो, त्यसपछि के के भयो, कति राउन्ड गोली चल्यो, कतिजनाले ज्यान गुमाउनु भयो, तपाईँलाई थाहा छ कि छैन? आज पनि तपाईँहरू त्यही परिवेश चाहिँ ल्याउन खोज्दै हुनुहुन्छ।
तपाईँलाई मैले सुरुमै भने होइन, सुरुमै के भनेको छ भने राप्रपा कहिले पनि हिंसात्मक चाहँदैन, कहिले पनि त्यो होइन।
हजुर, तर तपाईँहरूको नैतिक समर्थन थियो नि त 15 गते।
15 गते हाम्रो नैतिक समर्थन छ, तर 15 गते त हाम्रो
वरिष्ठ उपाध्यक्ष महामन्त्री नै सहभागी हुनुहुन्थ्यो।
हजुर
महामन्त्री अहिले पार्टीको महामन्त्री पार्टीको उपाध्यक्षलाई पनि गिरफ्तार गरेर त्यहाँ राखिरहेछ अहिलेसम्म।
हजुर,
तर हामीले के भन्छौँ भने त्यो रिहाईको लागि पनि हाम्रो आज आन्दोलन हो। त्यो पार्टीको महामन्त्री र उपाध्यक्ष मात्र नरहेर त्यहाँ राष्ट्रवादी युवाहरू, राष्ट्रवादी महिला युवा सबैलाई त्यहाँ गिरफ्तार गरेर त्यहाँ चाहिँ अहिलेसम्म थुनामा राखिरहेछ।
राज्यले उहाँहरूलाई विभिन्न मुद्दा लाउने तयारी गर्दैछ।
त्यसले बिना शर्त तुरुन्तै रिहा गरेन भने राप्रपाले आज मात्र यो निषेधित क्षेत्र आज मात्र तोड्छ भनेर यो सरकार डराइरहेको अवस्था छ। निरन्तर राप्रपाको चाहिँ चरणबद्ध आन्दोलन गरिरहेको अवस्था बुझ्नु नै जरुरी छ।
तिनकुने आन्दोलनको जस धवल शमशेर राणा र रविन्द्र मिश्रले लिन पर्छ कि पर्दैन ल भन्नु त?
तिनकुनेको आन्दोलनको तिनकुनेको विषयमा तपाईँलाई मैले पटक पटक भनिसकेँ।
उहाँहरूको रिहाईको लागि आउनु भएको छ नि त, त्यही भएर भनेको उहाँहरूले चाहिँ यसको जिम्मा लिनुपर्ने हो कि होइन?
तपाईँहरू तिनकुनेको चाहिँ राज्यले लिनुपर्ने जिम्मा हो।
राज्यले आतङ्क फैलाउने, राज्यले चलाउने, राज्यले लिन पर्ने जिम्मा।
राज्यले आतङ्क गर्ने, राज्यले लिने कि हामीले लिने? राज्यले आतङ्क गराउने, राज्यले नै अस्त्र ग्यास त्यो डेट एक्सपायर भएको अस्त्र ग्यास छतमा राखेर चाहिँ कहाँ के अरे तल हान्न पाउँछ?
होइन, गोली ठोक्ने राज्य हो त
तपाईँहरू यो पत्रकार भएर के हो? अब अहिले तपाईँहरू बुझ्न जरुरी छ।
हो भने अहिले धवल शमशेरलाई लिनु भनेर लिने, तपाईँहरू उल्टो उल्टो कुरो सोधेर हुन्छ।
तपाईँहरूले के अरे यस्तो के अरे तपाईँहरू पत्रकार पनि पत्रकारले जिउँदै जलाउँदाखेरि तपाईँहरू कहाँ थियो?
त्यो तस्बिर, त्यो घर जलाउँदाखेरि राजाको फोटो अङ्कित भएको तस्बिर लगाएको व्यक्तिले जलाएको हो कि होइन?
तपाईँहरू बुझ्नुपर्छ पर्दैन? यो राज्यले माथि घर, यदि त्यो घरमाथि अस्त्र ग्यास नहानेको भए पत्रकार जिउँदै जल्थ्यो?
त्यो घर जला, पहिला घर जलाएको कसले हो तपाईँले देख्नुभयो कि भएन?
तपाईँ यो बुझ्नु जरुरी छ। कसले जिम्मा लिन्छ? राज्यले जिम्मा लिन्छ। राज्य आतङ्क गर्ने, राज्य आतङ्ककारी राज्यले लिनुपर्छ यो जिम्मा। सम्पूर्ण जिम्मा राज्यले लिएन भने राप्रपा वडा तहदेखि सिङ्गो यो देशमा राप्रपा नेपाली जनता उठ्न चाहिँ तयार भएको अवस्था चाहिँ यो पुरा बुझ्न
होइन मान्यज्यू, आन्दोलन चाहिँ
हिजो
यो राज्यलाई पनि
तपाईँहरू गर्नुहुन्छ,
मान्यज्यू, हिजो राप्रपाका नेताहरूले राजालाई भेट गर्नुभयो होइन?
हेर्का छ।
यो आन्दोलनभन्दा पहिला राजालाई भेट गर्न सामाजिक सञ्जालमा आइसकेको छ,
तपाईँलाई राजाले भेटे नभेटे तपाईँलाई थाहा होला। तपाईँलाई त्यो सामाजिक सञ्जालमा आउने तपाईँ आधिकारिक, तपाईँ पत्रकार हो।
देशको राष्ट्रिय दैनिक पत्रिकामा आइसकेको छ।
आधिकारिक कुरा के हो? पहिला आधिकारिक पत्र पत्रिकामा आएर तपाईँले आधिकारिक तपाईँलाई थाहा होला। तपाईँ सोध्नुहोस्, तपाईँले आधिकारिक रूपमा नआइकन म एउटा पार्टीको जिम्मेवारी व्यक्ति हो, तर मलाई आधिकारिक नभइकन म
तपाईँले
तपाईँका सुन्नुहोस्
भन्दिनँ।
भनिदिनुहोस् न त, भेटेको हो कि होइन
न,
तपाईँहरूको भेटेका एकजना
भनिदिनुहोस् न त।
तपाईँका
प्रतिनिधिले
हो, भेट गरेको हो कि
पार्टीका शीर्ष नेताहरू निर्मल निवासमा गएर बिहानको भोज गरेर त आउनुभयो नि, प्रश्न त हो नि,
हो? लन्च मिटिङ भएको थियो
तपाईँ यस्तो
यो कुरा त हो
कि थिएन?
यो निर्माण यता सुन्नुहोस्, हामी राजा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्था
नि, यो सत्य त हो नि।
कसले छापेको उहाँ गएर भन्नु न, कसले छापेको हो तपाईँहरू उहाँसँग सोध्नुहोस् क्या, होइन?
हामीले राष्ट्र चाहेको त्यो हामीले बोलेको छ। तर तपाईँहरूले अनि होइन म भन्छु,
सुन्नुहोस् न, तपाईँहरू जिम्मेवार नेताको
हावा
अनि सुन्नुहोस् न,
हिसाबले तपाईँहरूले आम नागरिकलाई
भएर त्यतिकै तपाईँहरूले कुनै पत्रकार छाप्यो भनेर हुँदैन नि,
तपाईँहरूले कसले के गर्यो कहाँ गर्यो के भयो भने तपाईँहरू पहिलो कुरा यो घटनाको तथ्य सत्य चाहिँ तपाईँहरू केही पनि छानबिन गर्न नहुने।
हो भने नखोज्ने
तर त्यो यो कुरा तपाईँले अहिले सोध्नु भएको कुरा
होइन भने होइन भन्नुहोस् न त, तपाईँहरूले होइन भने
हो, होइन भने सर।
आधिकारिक
होइन भन्नुहोस् न, भेटेको होइन भन्नुहोस्
रूपमा के हो भन्ने कुरा त
होइन,
होइन आदि
तपाईँहरूले सुन्नु
तपाईँहरू यस्तो, तपाईँहरू राजा ल्याउनकै लागि यहाँ सडकमा आउनु भएको छ।
हो। हामी राज संस्था ल्याउनकै लागि हामी सडकमा आएको हो।
सुन्नुहोस् न, एकैछिन, सुन्नुहोस् न, सडकमा आउनु भएको छ, यो संविधान मान्दैन भन्नुभएको छ। भेटेको कुरा नभेटेको कुरा तपाईँहरूले त भन्न पाउने अधिकार तपाईँहरूसँग छ नि,
हो, भन्नु पर्यो।
यस्तो सुन्नु न, तपाईँहरूले एउटा कुरो कहाँ कसले कहाँ के भेट्यो कसो भेट्यो भन्ने कुरो तपाईँले भेट्ने त्यहाँनिर कुरो गर्नुहोस् न।
बुझ्नुभयो?
तपाईँले राजाको लागि त भेट्ने मात्र हो त, राज संस्थाको लागि त हामी त निरन्तर आन्दोलन गरेर यो व्यवस्था फाल्नको लागि आएको छ, भेट्ने मात्र हो र हामी त लिएर राज संस्था फर्काउँछु, यहाँ यो व्यवस्था खारेज गरेर राज संस्था पुनर्स्थापन गर्छु भनेर हिँडेकोलाई भेट्नेको
कहिले समय ल्याउनुहुन्छ राजालाई कहिले समय ल्याउनुहुन्छ?
ठ्याक्कै ठ्याक्कै भनिदिनु, राजा सडकमा कहिले
कुरा के गरिरहनु भएको छ तपाईँहरू?
कहिले
आउनुहुन्छ?
भेट्नेको मात्रै कुरा हुन्छ?
आउनुहुन्छ?
सडकमा
कहिले आउनुहुन्छ
हामी
राजा कहिले आउनुहुन्छ?
सडकमा?
त तपाईँहरू यस्तो
कहिले आउनुहुन्छ?
ठ्याक्कै ठ्याक्कै भन्नु पर्यो,
भेट्नेको कुरा नगर्नुहोस्, राज संस्था पुनर्स्थापन गरेर राज
समय कहिले गर्नुहुन्छ?
ठ्याक्कै ठ्याक्कै सडकमा
अनि समय आइसक्यो, समय आइसक्यो, समय आइसक्यो।
कति गते? कति गते?
यो आन्दोलन निरन्तर जारी छ। कुनै पनि हालतमा यो व्यवस्था खारेज हुन साथ हामी तुरुन्तै राज संस्थाको पुनर्स्थापन गर्छौँ। यो कुरा हो।
तर मान्यज्यू, आन्दोलनमा त वैशाखको खडेरीले ठ्याक्कै छोएछ नि होइन, सुक्न थाल्यो नि आन्दोलनहरू त,
तपाईँ के कुरो गर्नुभयो तपाईँ?
यो भिडले राजा ल्याउन सम्भव
देखिँदैन नि मान्छेहरू त आन्दोलनमा।
आज त 5 जना 10 जना यति गिरफ्तारको लागि चाहिँ ल सक्सेस भने नेताहरू मात्रै यहाँ जिम्मेवार नेताहरू मात्रै आउनु भएको छ।
छ?
तर केन्द्रदेखि वडा तहसम्म त बोलाउनै बाँकी छ, तर जिल्ला तहमा आज 7 गते भनेपछि 9 गते त हाम्रो निर्देशन नै जारी भइसकेको छ, प्रत्येक जिल्लामा कार्यक्रम हुन्छ। त्यसपछि त अब हेर्नुहोस् आधी बेरी आउँछ, आधी बेरी आउँछ, यो कुरा हेक्का होस्।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ तपाईँलाई।
धन्यवाद।
आज यहाँ पृथ्वीनारायण शाह अङ्कित ब्याच लाएर आउनु भएको छ, झन्डा देखिन्छ यहाँ। के छ आजको यो प्रदर्शनको उद्देश्य?
प्रदर्शनको उद्देश्य चाहिँ देशले जुन निषेधको राजनीति गरिरहेको छ त्यसको लागि चाहिँ त्यसको विरोध हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यो भिड देख्दा यो कति भिड छ आज देख्नु भएको छ, यो भिडले राजा ल्याउन पर्याप्त छ त? अनि
राजा ल्याउन पर्याप्त छ यो भिड भनेर किन लाग्छ भनेपछि राजाको कार्यक्रममा चाहिँ सबैजनाले गणतन्त्रवादी नेताहरू नै एक भएर विरोध गर्नुपर्छ भनेर जुन उहाँहरू एकबद्धता जनाउनु भएको छ त्यसले चाहिँ लाग्छ कि यो भिडले पनि राजा ल्याउन सक्छ।
अब तपाईँ हेर्दा युवा हुनुहुन्छ, राज संस्था कति के भोग्नुभयो मलाई ठ्याक्कै यकिन थाहा भएन, किन चाहिँ तपाईँलाई लाग्यो कि यो देशमा राजा आइसकेपछि यो देशको मुहार फेरिन्छ भनेर?
राजा आएपछि मुहार फेरिन्छ भनेर किन लाग्यो भनेपछि राजा महेन्द्रले प्रत्यक्ष शासन गरेको बाहेक त्योभन्दा बढी यो देशमा न विकास हुन सक्यो न विकास हुन दिए। त्यही भएर नै राजाले शासन गरेपछि मात्रै यो देशको अस्तित्व रहन्छ भन्ने लागेर नै राजतन्त्रको पक्षधर भएको हो।
तर गणतन्त्रवादी नेताहरूले त राजावादीको आन्दोलनमा नजानुहोस्, तपाईँ जस्तो युवालाई लक्षित गरेर विशेष त तपाईँहरूले देख्नु भएको छैन राजतन्त्र कस्तो थियो, कति कहाली लाग्दो थियो भनेर आह्वान गरिराख्नु भएको छ, तपाईँले उहाँको कुरा सुन्नु भएको छैन अनि फेरि आउनु भएको छ यो आन्दोलनमा।
हामीले राजतन्त्र देखेनौँ तर हामीले गणतन्त्र देख्यौँ, त्यही भएर हामी राजाको पक्षधर भएका हौँ होइन। राजतन्त्र देखेनौँ तर हामीले राजतन्त्र पढ्यौँ, सुन्यौँ र बुझ्यौँ होइन। र उहाँहरूले भन्नुभयो राजतन्त्रमा बोल्न पाइँदैन थियो, राजतन्त्रमा महिलाहरूलाई पढ्न दिएको थिएन, राजतन्त्रले गर्दाखेरि छुवाछुत भयो। तर त्यो सबै कुरा राजतन्त्रले नै हटाएको थियो र उहाँहरूले चाहिँ आफूले देश लुट्न नपाएपछि जनताहरूमा भ्रम फैलाउनु भयो र त्यतिखेर भ्रम फैलाएपछि जनताहरूले पत्याउनुहुन्थ्यो। किन भनेपछि जनताहरूले किन पत्याउनुहुन्थ्यो भनेपछि त्यतिखेर हामीसँग इन्फर्मेसन थिएन के, इन्फर्मेसनको उपलब्ध हुँदैन थियो। यस्तो युट्युब, सोसल मिडिया अरू केही पनि थिएन नि त, अनि हामीले इन्फर्मेसन पाउँदैन थियौँ। तर अहिले जुन उहाँहरूले भन्नुभयो बोल्न पाइँदैन थियो, मदन भण्डारीले खुल्ला मञ्चमा भाषण गरेर राजालाई सिरपेच खोलेर आउनुहोस्, राजालाई सिरपेच खोलेर आउनुहोस्, राजनीति गर्नुहोस् भन्नुभयो राजतन्त्र हुँदाखेरि। तर पनि उहाँ जीवित हुनुहुन्थ्यो, उहाँ जेल जानु भएन। उहाँको त्यो मन्तव्यलाई नेपालको राष्ट्रिय समाचारले, नेपाल टेलिभिजनले प्रसारण गरिरहेको थियो भनेपछि त्यो निरङ्कुशता भयो त। आज राजावादीले फरक मत राखेकै भरमा नेपाली जनता नै हो नि राजावादी पनि, उसलाई बाटोमा गोली हानेर लडाइयो र कुनै पनि नेताहरूले संवेदना समेत प्रकट गर्नु भएन। उहाँहरूलाई पार्टी कार्यालय फुटाएकोमा संवेदना प्रकट गर्न टाइम भयो, उहाँहरूलाई जुन भाटभटेनी लुटियो त्यसमा उहाँहरूलाई संवेदना प्रकट गर्न मिल्यो होइन। भाटभटेनीको उहाँको जति भएको थियो 75 लाख उहाँको खर्च भयो भन्नुभयो। 75 लाख भन्दा पनि एउटा मान्छेको ज्यान सानो भयो। ज्यान त उहाँले निहत्ता मान्छेलाई बाटोमा गोली हानेर मार्नु भएको हो नि। दुई तिनजना
हाम्रो कार्यक्रमलाई
सुन्नु न, सुन्नु एकछिन, राजा ल्याउने कुरा चलिरहेको छ अहिले, सबैले आह्वान पनि गरिरहेका छन्। अहिले हाम्रो व्यवस्था, हामी सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ, राजा आउन चाहे चुनाव लडेर चुनावका माध्यमबाट निर्वाचनका माध्यमबाट आउन सक्नुहुन्छ, त्यतातिर किन नहेर्ने? अनि
चुनावबाट राजा किन आउने? राजाले चुनाव गरेर उहाँहरूलाई छोड्नु भएको थियो र उहाँहरू पनि त बाटोबाटै आउनु भएको होइन र सडकमा आन्दोलन गर्नुभयो र संसदसम्म पुग्नु भएको हो कि होइन त? उहाँहरू चाहिँ सडकबाट आउँदा हुने, अनि उहाँहरूले राजालाई कसरी चुनावबाट आउनु भन्नुहुन्छ? उहाँहरूले जनमत गरेर राजा चाहिँदैन भन्ने जुन लिएर आएर उहाँहरूले फाल्नु भएको भए हामी माग्न नसक्ने अवस्थामा हुन्थ्यौँ। तर उहाँले त त्यो गर्नुभएको होइन नि त। उहाँहरूले त्यो नगरिकन उहाँहरूलाई राजाले शासन सत्ता दिनुभयो, तर उहाँहरूलाई किन त्यो गर्न दिएन त? त्यही भएर चाहिँ राजा चाहिँ सडकबाट लिएर आउने नै हो। त्यही नै हो।
ठिक छ, हस् त, धन्यवाद।
प्रहरी र आन्दोलनकारी बिचको समन्वयकारी भूमिका खेल्ने लाइनमा तपाईँ हात समाइरहनु भएको छ, तोड्नुपर्छ भन्नुहुन्छ फेरि
हेर्नुहोस् यो होइन, तोड्नु त पर्छ, अध्यक्ष आएको छ नि, तोड्नै पर्छ, तोड्नै पर्छ, तोड्नै पर्छ।
ए
हाम्रो अध्यक्ष आएको छैन, बाँकी नरहने, हामी अगाडि सर्ने हो, मरे हामी मर्ने हो।
अध्यक्ष आएपछि बाँकी नराख्ने किन नि?
अब भ्रष्टाचार नेताहरू लगाउनु पर्यो, यो नेताहरू त लगाइहाल्छ, लगाउँछ।
हजुर,
अब यो वैशाख सकियो, नत्र 84मा होइन, जेठको 25 गतेसम्म त हतियार चन्दाको पनि हतियार आउँछ।
84मा चुनावमा, 84को चुनावमा 2/3 ल्याउने।
होइन होइन, तपाईँ हामी कहाँ पनि हतियार आउँछ हजुर। यो जेठको 25 गते त त्यतिखेर त मुठभेडै हुन्छ।
हजुर,
अहिले उ गर्नु छैन भने त्यो बेला उभिने हो त।
कसले ल्याउँछ हतियार?
ए यो हाम्रो ऊ राप्रपाले ल्याउ
राप्रपाले? भनेपछि अब राजावादीले हतियार बोक्ने?
राजबाबुलाई अब बोल्ने, अब राजबाबुलाई दबाइरह्यो भने राजबाबु के कम त, के कम छ त अब?
जो शान्तिपूर्ण गर्ने भनेर तपाईँहरू हुनुहुन्छ आज, होइन?
होइन, हामी चाहिँ सन्देह होइन, यो उयो तोड्ने भन्ने इच्छामा हामी तोड्ने भन्ने इच्छामा।
ल हस् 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 हस्। हामी यहाँ दर्शकवृन्द।
तपाईको सरासर गुण्डागर्दी शैलीमा सरकार उत्रिएको छ। यसको हामी शान्तिपूर्ण रूपमा विरोध गर्छौँ। अहिले आएको जनताहरू भनेको यो कुनै एउटा एजेन्डाको लागि होइन। यो देश अहिले राष्ट्रिय सङ्कटमा छ। आर्थिक तपाईँले भर्खरै आर्थिक आयोगले चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्यो, त्यसमा तपाईँले हेर्नुभयो भने यो 1977देखि अहिले 2024-25 मा हामी आउँदै गर्दाखेरि पनि अहिलेसम्मकै सबैभन्दा क्रिटिकल सिचुएसनमा आर्थिक स्थिति छ, हैन? पुँजीगत खर्च सबैभन्दा न्यून र क्रिटिकल अवस्थामा भएपछि देश आर्थिक रूपमा कुन भट्खालोमा हालेको छ भन्ने कुरा लुकेको छैन। 8 वर्ष यता 6 खर्ब भएको ऋण सङ्घीयता लागू भए पश्चात र यो गणतन्त्रवादीहरूको भागबन्डा सुरु भए, कमिसनको खेल, भ्रष्टाचार गरेदेखि अहिले 27 खर्बमा पुगेको छ। कसरी त? हामीले ठिक छ ऋण लियौँ, ऋण लिन पाउँछ राज्यले, तर त्यसको आउटपुट के भइरहेछ त? विकास कता भइरहेछ? एउटा तपाईँको 15 अर्बमा एयरपोर्ट बनाउँछ, हैन? 15 अर्ब भ्रष्टाचार, यसको विरुद्धमा जनता बोल्नु पर्दैन, हैन? यति पनि बोल्न सक्दैन भने तपाईँहरूलाई धिक्कार छ। अहिले यो भ्रष्टाचार र लुटतन्त्र र बेथितिको बारेमा जो बोल्दैन त्यो राष्ट्रघाती हो। यहाँ देख्नुभएको राष्ट्रवादीहरू हो हामी, हैन?
अब जस्तै तपाईँहरू चाहिँ यो भनौँ एक चरणको आन्दोलनको स्वरूप अब सरकारले सुन्दैन भनेर थ्रेट जस्तो चेतावनी जस्तो भन्नुभयो आजको घटना आजको दिनबाट अब तपाईँहरू चाहिँ एक चरणको अब आन्दोलनको स्वरूप परिवर्तन गर्दै हुनुहुन्छ। आजसम्म शान्तिपूर्ण तरिकाले गर्नुभयो, सरकारले सुन्छ कि भनेर झकझकाउनु भयो, अब चाहिँ तपाईँहरू एक स्वरूपमा जानुहुन्छ भन्ने सन्देश हो सरकारलाई।
हजुर, यो सरकारलाई अब खबरदारी पनि हो, हैन? हामीले बारम्बार भनिराखेको छौँ, हामी हिंसक गतिविधिबाट यो व्यवस्था पल्टाउनेमा होइनौँ। यहाँ कोही मान्छेहरूले 17,000को चाहिँ रगत बगाएर गणतन्त्र स्थापना गरे, कसैले बम काण्डमा परे, कसैले हवाई जहाज हाइज्याक गरे, कसैले चाहिँ तपाईँको दिउँसै मान्छे काटेर आएको गणतन्त्र व्यवस्था हो। र यो जनता यहाँ जो उभिराखेको छ त्यो त्यसैको मलामी हो। त्यसले गर्दाखेरि हाम्रो साङ्केतिक विरोध पनि रहन्छ, हाम्रो दबाब पनि सृजना गर्छौँ र मलाई लाग्छ राज्यले राप्रपालाई हिंसाको बाटोमा लिएर जाँदैन, राष्ट्रिय सहमति आवश्यक छ, उहाँहरूले समझदारीमा आउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो समझदारी के हुन सक्छ ठ्याक्कै भनिदिनुहोस् त। अब के समझदारीमा आउने, के बिन्दुमा आउने र कसपछि सकिन्छ तपाईँको यो आन्दोलन?
हेर्नुहोस्, यो देशको राजनीतिक व्यवस्था परिवर्तन सधैँ राजनीतिक परिवर्तनहरू सधैँ चुनावबाट भएको होइन, हैन? तपाईँले 62-63मा जब माओवादीहरू सरकारमा आए नि, अन्तरिम संसदमा माओवादी आएको चुनाव लडेर हो होइन नि, माओवादीहरूलाई 82 सिट किस्तीमा राखेर दिएको हो कङ्ग्रेस र एमाले। त्यो के हो त? राष्ट्रिय सहमति भएको हो नि त, होइन? माओवादीलाई भित्राउनको लागि। त्यही भएर अहिले पनि हामीले नवीन समझदारी यही व्यवस्थामा यही पार्टी सँगसँगै राज संस्था पनि अटाउने एउटा सहमति गर्नु पर्यो। यो देशको जुन निर्वाचन प्रणालीमा त्रुटि छ, जुन चाहिँ 3-3 महिना 4-4 महिनामा भागबन्डाको आधारमा यो म्युजिकल चेयर खेलेको जस्तो प्रधानमन्त्री परिवर्तन हुन्छ, त्यसलाई रोक्नको लागि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो। त्यसको लागि पनि यो सडक सङ्घर्ष हो। यी सबै कुराहरू राज संस्था हुनु पर्यो, हिन्दू राष्ट्र पुनर्स्थापना हुनु पर्यो। देशमा चाहिँ तपाईँले अहिलेसम्म यो तीन दलको टाउके नेताहरू, शीर्ष नेताहरू भन्छन्, उहाँहरू यो देशको निम्ति, देशको सुधारको निम्ति कहिले सँगै उभिनु भएको छ? अहिलेसम्म हेर्नुहोस् त, यो देशमा किसानहरू मल नपाएर रुँदै गर्दाखेरि उहाँहरू एक ठाउँमा उभिनुभयो। किसानले आफ्नो खेतबारीमा उब्जेको तरकारीहरू चाहिँ बेच्न नपाउँदाखेरि डोजर लगाउँदा सडकमा चाहिँ दुध पोखाउँदाखेरि उहाँहरू एक ठाउँमा आउनुभयो। दिनौँ हजारौँ युवाहरू चाहिँ तपाईँको विदेश पलायन हुँदाखेरि उहाँहरू तीन दलको नेताहरू एक ठाउँमा आउनुभयो त। यो देशमा मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू मर्ने अवस्थामा आउँदाखेरि आजसम्म उहाँहरू एकसाथ उभिनु भएको छ। यो देशमा तपाईँको भुइँचालो गयो, बाढी पहिरो जान्छ, मान्छेहरूको गरिबीले ज्यान गइरहेको छ। यो अवस्थामा यो तीन दलको टाउके नेताहरू एक ठाउँमा कहिले नउभिने। तर जब तपाईँको भ्रष्टाचार गर्नु पर्यो, जब पोखरा एयरपोर्टमा कमिसन मिलाउनु पर्यो, जब एनसेल काण्ड मिलाउनु पर्यो, जब तपाईँको क्यान्टोनमेन्ट मिलाउनु पर्यो, जब भुटानी शरणार्थीमा भागबन्डा मिलाउनु पर्यो, जब एकअर्काको काण्ड साटासाट गरेर छुट लिनु पर्यो, तब यो तीन दलको नेताहरू एक ठाउँमा उभिन्छन्। अहिले आम नेपाली जनताहरू यो दलाल तन्त्रको विरुद्धमा भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन थालेपछि तीन दलको शीर्ष बैठक भइरहेको छ, शीर्ष नेताहरूको बैठक भइरहेको छ भनेपछि यति मेहनत, यति त उहाँहरूले देश विकास, देशको आर्थिक र विकासको सुधारको लागि बस्नु भएको भए आज यो गणतन्त्रको विरुद्धमा आवाज उठ्थ्यो।
त्यही त।
उहाँहरूकै कुकृत्यले यो आवाज, यो जनता यो सडकमा आएको। यो गणतन्त्रको यही व्यवस्थामा राम्रोसँग काम भएको भए, भ्रष्टाचार नभएको भए, विकास नभएको भए हामी किन सडकमा आउँथ्यौँ? यो उहाँहरूले निम्ताको दुर्दशा हो, उहाँहरूले भोग्नु।
अब राजा आइसकेपछि सबै कुरा समाधान हुन्छ, सबै कुरा मिल्छ त, के छ
यो यस्तो हेर्नुहोस् है, यो बच्चा जस्तो कुरा गरेर हुँदैन। राजा आज आउनुभयो, भोलिदेखि चाहिँ देश विकास हुन्छ, देशले गति लिन्छ भन्ने कुरा यो होइन, यो तथ्यहीन कुरा। हामीले यति मात्र भनेको के हो भन्दाखेरि राज संस्था आयो भने अहिले जुन भूराजनीतिक जटिलता छ, आज जसरी चाहिँ तपाईँको छिमेकीहरूको दबावहरू सृजना भइराखेको छ भन्छ, जसरी प्रचण्डजीले उहाँलाई एउटा देशले प्रधानमन्त्री बनायो भन्नुहुन्छ होइन, अर्को देश पश्चिमाहरूको त्यस्तै हाबी छ, धर्मान्तरण गरेर देशलाई सिद्ध्याउने, हिन्दू राष्ट्र समाप्त पारे जस्तो षड्यन्त्र, यहाँ देशलाई जहिले पनि अस्थिरतामा राख्ने जुन भूराजनीतिक गतिविधि भइराखेको छ, राजा हुँदाखेरि एउटा संवैधानिक राज संस्था हुँदाखेरि चाहिँ अभिभावकीय भूमिकामा देशलाई स्थायित्व, स्थिरता दिन्छ। अहिले तपाईँलाई हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई विश्वले पत्याउँछ? आम नेपालीले त पत्याउँदैन, तपाईँको अमेरिकाले पत्याउँछ, चाइनाले पत्याउँछ, इन्डियाले पत्याउँछ, उहाँ देशको प्रधानमन्त्रीलाई त पत्याउँदैन। भनेपछि राजा भनेको त्यो गरिमा हो। राजाले देशलाई एकताको सूत्रमा बाँध्नुहुन्छ, एउटा अनुशासन हुन्छ र स्थिरता हुन्छ। राष्ट्रपति कार्यालय कति तपाईँको दलीयकरणमा छ भनेर अहिले तपाईँहरूले थाहा पाउनु भएन। आज चाहिँ विद्यादेवी भण्डारी नेकपा एमालेको अध्यक्ष हुन चाहिरहनु भएको छ, उपराष्ट्रपति माओवादीमा चाहिँ जोइन गरिसक्नुभयो, उपाध्यक्ष के भइसक्नुभयो भनेपछि ती व्यक्तिहरू निष्पक्ष रहेछन् त कि दलका कारिन्दा रहेछन् त? राष्ट्रपतिले आफूलाई परिष्कृत गरेको भए आज राजाको आवश्यकता महसुस हुन्थ्यो, हुँदैन थियो। त्यसैले गर्दा राजा राजनीतिभन्दा माथि हुन्छन्, संविधानभन्दा तल हुन्छन्। त्यसैले गर्दाखेरि हामीले चाहिँ राज संस्थाको भूमिका मागिरहेछौँ।
अब अन्तमा जस्तो तपाईँलाई एउटा क्वेसन गर्छु म, जस्तै राजा सबैको साझा भन्ने छ, यसलाई राप्रपाले बोकेर हिँड्दा मुछ्यो भन्ने छ।
हजुर
अनि अर्को कुरा तपाईँलाई भनिदिन्छु, जस्तै अस्ति 25 गते फर्किँदै गर्दा, पोखरादेखि फर्किँदै गर्दा जुन उल्लास भयो राजाको आह्वानमा स्वागतमा, त्यो पछिल्लो क्रममा चाहे त्यो तिनकुनेको हो, चाहे त्यो बल्खुको हो, चाहे यो आजकै पनि हो, त्यो सहभागिता अलिक कम भयो, किनकि झन्डा पार्टीको झन्डाभन्दा परै हुनुहुन्छ राजा भन्ने तरिकाले बुझिन्छ जनताले।
हजुर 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 हजुर
अनि त्यहाँ राप्रपाले अलिकति मुछ्दाखेरि राजाकै त्यो अस्मिता गरिमालाई अलिकति ओझ आयो कि भन्ने पनि छ कि।
होइन, त्यस्तो केही पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले 30औं वर्षदेखि यो एजेन्डा आत्मसात गरेर हिँडिरहेछ। भोलिको दिनमा राजा ज्ञानेन्द्रले मलाई राजा हुने इच्छा छैन भन्यो भने पनि यो पार्टीले यो विचार बोक्छ, किनभने हामीले त्यो संस्थाको आवश्यकता महसुस गरेको हो होइन। यो राजनीतिक एजेन्डा होइन, यो देशको चाहिँ स्थायित्व र स्वाभिमानसँग जोडिएको कुरा हो। त्यसैले गर्दाखेरि हामीले त एमाले आफ्नै झन्डा लिएर आओस्, कङ्ग्रेसले पनि लिएर आओस्, माओवादीले पनि आफ्नै झन्डा लिएर आओस्, राप्रपाले लिएर आओस्, जति पनि अरू दलहरू छन् लिएर आउनुहोस् तपाईँको आफ्नो झन्डा। राष्ट्रिय झन्डा त शिरमा छ नि त होइन, त्यसकोमा जुन पार्टीको आए पनि हुन्छ, किनभने यो पार्टीगत लडाइँ हो र भन्नुहोस् त। देशको अहिलेको अवस्था यति धराशायी छ, धरापमा छ, यो भ्रष्टाचार निम्ति हामी बोल्नु पर्दैन, त्यसको लागि लडाइँ हो नि। यो राजा मात्रै आजको भोलि स्थापित गरेर सबै कुरा ठिक हुन्छ भन्नेको लडाइँ होइन। यो देशमा चरम तपाईँको चाहिँ अनियमितता भइराखेको छ, जनताहरू यो देशबाट पुँजी पलायन भइसक्यो, मान्छेहरूले पुँजी नै लिएर गएर विदेशमा सेटल हुन थालिसके, युवा पलायन भइसक्यो, श्रमिक पलायन भइसक्यो, बौद्धिक वर्ग पलायन भइसक्यो, के बाँकी छ अब देशमा? त्यसले गर्दाखेरि यो देश एकदम भयावह स्थितिमा छ। हामीले यसको अन्त्य गर्नको लागि मैले यो टी सर्टमा पनि लेखेको छु कि देश डुबाउने कि बचाउने, होइन, यति हो यो लडाइँ, त्यसको लागि हो, त्यति हो। धन्यवाद।
जस्तै आजकै घटनाका सन्दर्भमा, आजकै कार्यक्रमको सन्दर्भमा, विरोध सभाकै सन्दर्भमा चाहिँ त्यो निषेधित क्षेत्र तोड्ने भन्दै गर्दा कहीँ मुठभेड भयो भने, कसैको ज्यान गयो भने त्यो जवाबदेही तपाईँहरू हुनुहुन्छ के हुन्छ?
यसमा
अस्ति तिनकुने घटना दोहोऱ्यो भने?
सरकारले संयमता राख्नुपर्छ। हाम्रो शान्तिपूर्ण प्रदर्शन हो, यसमा उहाँहरूले डराउनु पर्ने कुनै आवश्यकता छैन। हामीसँग हातमा लठी पनि छैन, केही पनि छैन। हामी हिंसाको बाटो रोज्दैनौँ। यो निषेधित आज्ञा तोड्ने भनेको पनि आज राज्यले चाहिँ जनताको विचारलाई निषेध गरिराखेको छ, फरक अभिव्यक्तिलाई निषेध गरिराखेको छ। त्यसको लागि हामीले यो साङ्केतिक विरोध गरे हो। धन्यवाद। हस्, धन्यवाद।
हस् हस्, thank you so much, thank you.
तपाईँले बुझिसक्नुभयो, यो देश अब यही संविधानबाट अगाडि बढ्न सक्दैन, अहिलेको राजनीतिक नेतृत्वबाट त अगाडि बढ्न सक्ने सम्भावनै छैन। समग्र देश एउटा चाहिँ गम्भीर सङ्कटतर्फ उन्मुख छ र एउटा हामी देशभक्त र सचेत नेपाली हुनुको नाताले यो गलत राजनीतिक नेतृत्वलाई विस्थापित गर्नु र यो संविधानलाई कोल्याप्स गरेर नयाँ राजनीतिक व्यवस्था खडा गर्नु हाम्रो धर्म हो। त्यो धर्म निभाउन आज हामी सडकमा आयौँ।
तपाईँहरूलाई चाहिँ सरकारले निषेधाज्ञा तोड्नको लागि चाहिँ अस्वीकृत गरेको अवस्था छ। तपाईँहरूमाथि चाहिँ सरकारले दमन गरेको भनेर तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू निषेधाज्ञा तोड्नुहुन्छ अनि दमन गर्यो भन्नुहुन्छ, यो कसरी मिल्छ क्या? तपाईँको कानुन नमान्ने, संविधान नमान्ने पनि हुन्छ।
पहिलो कुरा त प्रजातन्त्रमा संवेदनशील ठाउँ भनेका जो छ नि, सिंहदरबार, संसद भवन, प्रधानमन्त्रीको चाहिँ निवास भनेको प्रजातन्त्रमा सबभन्दा बढी नेपाली जनतालाई खुल्ला हुनुपर्ने ठाउँ हो र त्यही ठाउँलाई निषेध गरेर चाहिँ उहाँहरूले त्यसलाई आइसोलेट गर्ने, नेपाली जनतालाई त्योबाट विच्छेद गर्ने भनेको प्रजातन्त्रका विरुद्ध उहाँहरू उभिसकेपछि यस्तो निषेधित क्षेत्रहरू तोड्नु पर्छ र यो तोडिँदै जान्छ र त्यो कहाँसम्म पुग्छ भन्ने कुरा उहाँहरूले महसुस गर्ने कुरा हो।
यहाँबाट सकेर एउटा
अब
आज नेताहरूले गिरफ्तारी दिने भनेर भनेको अवस्था थियो, तर यहाँ सबै चाहिँ यहाँ तिनटै तपाईँको यो सडकहरू बन्द गरेको अवस्था छ। तपाईँहरू चाहिँ 200-400 जना मात्रै हुनुहुन्छ। यो चाहिँ तपाईँहरूले सरकारलाई चाहिँ जिस्काएको हो।
यो गिरफ्तारी दिने कुरा होइन, हामी न्यायको लागि लड्दैछौँ, हामी भ्रष्टाचारका बरखिलाफ। हिजो मात्र तपाईँले सुन्नुभयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 10 अर्ब घोटाला भएको छ, जो ऋण लिएर बनाएको पैसा समेत उहाँहरूले लुटेर खाइरहनु भएको छ। यस्ता यति ठुला ठुला भ्रष्टाचारका प्रकरणहरू बाहिर आइरहेको छ। पुलिस चाहिँ एउटा चाहिँ एमालेको कार्यकर्ताको रूपमा चाहिँ उपस्थित भइरहेको छ। यहाँको राज्यका निकायहरू चाहिँ सबै राजनीतिकरण गरेर विकृत भइरहेको छ। यस्तो अवस्थामा पनि मान्छेहरू सडकमा आएनन्, यसको चाहिँ प्रतिवाद गरेनन् भने सङ्ख्या कुरा छोड्नु न, यो राष्ट्रिय मुद्दा हो कि होइन? हामीले यो राष्ट्रलाई निकास दिने कुरा गरिरहेका छौँ र साँचो अर्थमा उन्नत प्रजातन्त्र स्थापित गर्ने जुन ध्येयका साथ हामी आएका छौँ, यो देश आन्दोलित भइरहेको छ र निरन्तर अब यो अगाडि बढ्छ।
तिनकुनेको घटनापछि तपाईँहरूको सङ्ख्या घट्यो, अब यसरी राजा आउँछ नि त भने
राजा ल्याउने मात्र कुरा छैन यहाँ, हामीले यो देशमा स्थिति स्थापित गर्ने कुरा, न्याय स्थापित गर्ने कुरा र एउटा चाहिँ त्यो मोनार्कीको कम्पोनेन्ट त एउटा कुरा हो। हामीले राजा ल्याएर मात्र यो देशमा समाधान हुन्छ भनिरहेका छैनौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति हुनुपर्छ, यो प्रदेश खारेज हुनुपर्छ र भ्रष्टाचारीहरूलाई निर्ममतापूर्वक कारवाही गरेर उनीहरूले लुटेको सम्पत्ति जफत गरेर उनीहरूलाई सदा सदाको लागि जेलमा सडाउनुपर्छ। यी मुद्दाहरूसहित हामी आएका छौँ, यो रोकिनेवाला छैन। र आज हाम्रो राजेन्द्र लिङ्गदेन लगायत सबै पार्टीको नेताहरू पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ। निषेधित क्षेत्र तोड्ने र हामी यो राज्यलाई सन्देश दिने कि यो राज्यका विरुद्ध हामी उभिन्छौँ र तिम्रो यो लुटतन्त्र अब धेरै टिक्दैन भन्ने सन्देश हो।
जसरी तपाईँहरूले आज निषेधित क्षेत्र तोड्ने भन्नुभएको छ, निषेधित क्षेत्र तोड्ने क्रममा जसरी सरकारले फेरि गोली चलायो भने तपाईँहरू फेरि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ कि विद्रोहमा उत्रिनुहुन्छ?
सरकारले गोली चलाउने अवस्था आयो भने त्यो सरकार भनेको को हो? केही सीमित लुटेराहरूको समूहलाई सरकार भन्ने कि नेपाली जनताको भावनालाई समेट्ने नेतृत्वलाई त्यो लेजिटिमेसी दिने भन्ने कुरा अब फैसला नेपाली जनताले गर्नुपर्छ। म प्रहरीहरूलाई कसैलाई पनि भन्न चाहन्छु, गोली बर्साउने, असुर ग्यास बर्साउने कदम भयो भने आज म एउटा मात्र उदाहरण दिन्छु, डोनाल्ड ट्रम्प भन्ने चाहिँ उता अमेरिकाको राष्ट्रपति निर्वाचित भएर आएपछि कति कर्मचारीहरू बर्खास्तमा परे, कति जेलमा सड्छन्, त्यो यहाँको प्रहरीहरू, उच्च पदस्थ प्रहरी र कर्मचारीहरूले विचार गरून्।
तपाईँहरू सामूहिक गिरफ्तारी दिने सरकारलाई भनेर भन्नुभएको छ होइन?
हाम्रो सामूहिक गिरफ्तारी केही पनि होइन, यो चाहिँ हामी अगाडि बढ्छौँ, लड्छौँ, सङ्घर्षमा उत्रिन्छौँ।
तपाईँहरूको पार्टीको एउटा चाहिँ निर्देशन त आयो नि त, किन तपाईँहरू सामूहिक सबै चाहिँ तपाईँहरूले हार खानुभयो हो, सामूहिक रूपमा गिरफ्तार दिँदै हुनुहुन्छ?
सामूहिक गिरफ्तारी दिने कुरा छैन, निषेधित क्षेत्र हामी तोड्छौँ, त्यति होइन निकै अगाडि बढ्छौँ र त्यो गिरफ्तारी भन्ने कुरा हाम्रो कल्पना छैन।
तपाईँहरूको त स्ट्याटस त राजेन्द्र लिङ्गदेनकै स्ट्याटस आइसक्यो, ज्ञानेन्द्र शाही जस्ता नेताहरूको स्ट्याटस आइसक्यो।
हामीले के भनेको भने यो देशमा यस्तै लुटतन्त्र भइराख्यो र रविन्द्र मिश्र, धवल शमशेर जस्ता न्यायको लागि आवाज उठाइरहेका मानिसहरूलाई कस्टडीमा राखेर प्रताडित गर्ने काम हो भने यो देशको जेलको सङ्ख्या बढाउनु र हामी सबै जेल जान तयार छौँ भनेको हो। त्यो राज्यलाई च्यालेन्ज हो,
हो, जसरी तपाईँहरूको यो यसभन्दा अगाडि पनि तपाईँहरूका नेताहरू पक्राउ परिसक्नु भएको छ, आज पनि जसरी सरकारले पक्राउ गर्यो भने तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
सशक्त भएर जान्छ। अब अहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली एउटा लुटेराहरूको चाहिँ संरक्षक भइसकेपछि उहाँले वैधानिक तवरले नेपाली जनताबाट उहाँ विच्छेद भइसक्नुभयो। उहाँ आज प्रधानमन्त्रीको खोस्टो उडेर यो देशलाई फेरि अझ लुटतन्त्र परै परैसम्म लिएर देशलाई खोक्रो बनाउँछु भन्ने लक्ष्य लिनुभएको छ। यो बन्द हुन्छ र अब नेपाली जनताले उहाँहरूकै निवासमा गएर उहाँहरूलाई लतारेर चाहिँ घिसार्ने दिन आउँदैछ।
हस्, धन्यवाद।
धन्यवाद।